नमस्ते। एउटै चिज रक्सी, तर यसले जोडेका दुई जिन्दगी बीच आकाश पातालको फरक छ। एउटाको पतनमा अर्कोको प्रगति। आउनुहोस्, आज यही तितो तर महत्त्वपूर्ण सत्यलाई नजिकबाट निहालौं। यो कथाको केन्द्रमा छ एउटै चिज, रक्सी। हेर्दा त के नै छ र, एउटा सामान्य तरल पदार्थ। तर सोच्नुहोस् त, यही एउटै चिजले कसरी दुईजनाको जिन्दगीलाई पुरै उल्टो बाटोमा हिँडाउँछ। कुरो पदार्थको होइन, कुरो त त्यससँगको सम्बन्धको रहेछ। अनि परिणाम? ओहो, आकाश जमिनको फरक। अचम्म लाग्छ नि, होइन? एउटै चिजले एकातिर कसैको घरबार उजाड्छ अनि अर्कोतिर कसैको महल ठड्याउँछ। ल, अब यही विरोधाभासलाई बुझ्नलाई यी दुई कथाहरूमा डुबौँ। ल, सुरु गरौँ पहिलो कथाबाट, रक्सी खाने मान्छेको कथा। यो एउटा यस्तो यात्रा हो जहाँ हरेक घुट्कीले विनाशलाई नजिक बोलाइरहेको हुन्छ। यो विनाशको खेल सुरु हुन्छ पैसाबाट। सोच्नुहोस् त, दिनभरि रगत पसिना बगाएर कमाएको पैसा जुन घर परिवारको खुसीमा खर्च हुनुपर्ने हो, त्यो सिधै गएर रक्सीको बोतलमा खनिन्छ। सायद यो नै पहिलो र सबैभन्दा खतरनाक पाइला हो। अब जब पैसा बोतलमा जान्छ, घरमा के हुन्छ? अभाव। अनि त्यही अभाव र नशाको तालमा हुने व्यवहारले घरमा कलह सुरु हुन्छ, अशान्ति मचिन्छ, श्रीमतीको आँसु, बच्चाहरूको डराएको अनुहार, यी सबै सामान्य दृश्य बन्न थाल्छन्। र यो असर पैसा र परिवारमा मात्र कहाँ रोकिन्छ र? बिस्तारै बिस्तारै शरीरले धोका दिन थाल्छ, कामकाजमा मन जाँदैन, हिजो सँगै हाँस्ने साथीभाइ पनि पर पर हुन थाल्छन्, मान्छे समाजबाट एक्लो, एकदमै एक्लो हुँदै जान्छ। अनि अन्त्यमा अवस्था यस्तो बन्छ कि भएको घरखेत पनि बेच्नुपर्छ, धितोमा जान्छ, ऋणको भारीले ढाडे सेकिन्छ। तर अचम्म, यति हुँदा पनि हातबाट रक्सीको बोतल छुट्दैन। यो हो पूर्ण विनाशको तस्विर। ल, अब कथाको पाङ्ग्रालाई ठिक 180 डिग्रीमा घुमाऊ। अब पालो रक्सी बेच्नेको कथाको। यो कथा हो सम्पत्ति र सफलताको, तर यसको जग अरू कसैको विनाशमाथि बनेको छ। बेच्नेको व्यापारिक सूत्र एकदमै सिधा छ, होइन त? अरूको लत, आफ्नो कमाईको स्रोत। खासगरी जो मान्छे आफ्नो दुःख भुलाउन बोतल समाउँछ, हो, उसैको पसिनाको कमाईले बेच्नेको घरमा चाहिँ ऐसाराम भित्र्याउँछ। अनि उसको सफलता त बाहिरबाटै टल्लक्क टल्किन्छ। घरको अगाडि चिल्लो गाडी, उसको नाममा जग्गा जमिन थपिएको थपिए, यता खानेको घर रित्तिँदै जान्छ, उता बेच्नेको ढुकुटी भरिँदै जान्छ। कस्तो उल्टो खेल! अनि यदि कसैले नैतिकताको कुरा उठायो भने जवाफ तयारी हालतमा हुन्छ। होइन, म त व्यापार गर्ने मान्छे, मैले कसैको हात समातेर खुवाएको त होइन नि, खाने त ऊ आफै हो। बस यति भनेपछि सबै जिम्मेवारी खानेको टाउकोमा, आफू चाहिँ चोखोको चोखै। त्यसो भए निचोड के त? हेर्नुहोस् त, तस्विर कति सफा छ। एकातिर रक्सी खाने मान्छे, उसको जीवनमा कलह, पैसाको बर्बादी अनि अन्त्यमा पतन। अनि अर्कोतिर रक्सी बेच्ने मान्छे, उसको जीवनमा सुख, पैसाको थुप्रो अनि सम्पत्ति। चिज एउटै, तर गन्तव्य दुई ध्रुव जस्तै। तर एउटा प्रश्न मनमा आउँछ, यति प्रष्ट देखिने विनाशको बाटोमा मान्छे किन हिँड्छ त? खासमा यसको पछाडि केही सामान्य भ्रमहरू छन्, मनले मनलाई नै दिने धोकाहरू, जसले यो चिप्लो बाटोमा धकेल्छ। सबैभन्दा चल्तीको बहाना के हो? अलिकति त हो नि, थोरै खाएर के हुन्छ र? हो, यही सोचाइ, सबै कुरा मेरो कन्ट्रोलमा छ भन्ने भ्रम हो। यही भ्रमबाट त हो नि लतको बिउ रोपिन्छ। अनि अर्को बहाना, ए साथीभाइसँग रमाइलो गर्नलाई मात्रै हो। यो सामाजिक दबाव होइन त? रमाइलो गर्न, साथीभाइको सर्कलमा फिट हुनलाई पिउनै पर्छ भन्ने एउटा गलत सोच। यसले पनि धेरैलाई यो बाटोमा तान्छ। र सायद सबैभन्दा दुःखलाग्दो कारण चाहिँ यो हो, दुःख बिर्सनलाई हो। हँ? जीवनको तनाव, पीडा, छटपटी, त्यसलाई केही बेरको लागि भुल्न मान्छे बोतलको सहारा लिन्छ। तर सत्य के हो भने यसले दुःख भुलाउँदैन, बरु त्यसलाई झन गहिरो बनाइदिन्छ। वास्तविकता त सिधा छ। आजको थोरै नै भोलिको लत बन्छ, अनि आजको त्यो रमाइलो नै भोलिको विनाशको कारण बन्छ। यो यस्तो चिप्लो बाटो हो जहाँ एकचोटि चिप्ल्यो भने फर्केर आउन धेरै गाह्रो पर्छ। ल, अब यति कुरा बुझिसकेपछि बाटो के त? अब केही यस्ता प्रश्नहरू छन् जसको जवाफ बाहिर होइन, आफैभित्र खोज्नुपर्ने हुन्छ।
पहिलो प्रश्न त पैसाकै हो। एकचोटि सोचौँ त, किन आफ्नो रगत पसिनाको कमाई अरू कसैको ढुकुटी भर्नको लागि फाल्ने? आफ्नो मेहनतको मूल्य आफैले बुझ्नु पर्दैन र? अब अर्को प्रश्न, यो झन गम्भीर छ, भविष्यसँग जोडिएको छ। किन आफ्ना बालबच्चाको भविष्यलाई एउटा रक्सीको बोतलमा डुबाइदिने? आजको एउटा गलत निर्णयले भोलिको एउटा सिङ्गो पुस्ताको सपना टुट्न सक्छ। के यो सही हो? रक्सीले पैसा मात्रै कहाँ लान्छ र? यसले त शरीर, मन अनि परिवार सबै कुरालाई खण्डहर बनाइदिन्छ। अनि जानी जानी आफ्नै जीवनको जग भत्काउनु के यो बुद्धिमानी होला? अन्त्यमा छनौट एकदमै सिधा र सरल छ। एकातिर छ रक्सीको बोतल, जसको अन्तिम गन्तव्य विनाश हो, अनि अर्कोतिर छ जीवनका मूल्य मान्यता, परिवारको मुस्कान र एउटा उज्यालो भविष्य। अब बोतल समाउने कि भविष्य समाउने? यो निर्णय व्यक्तिगत होला, तर यसको असर पुरै समाजमा पर्छ।